परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, सबलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर, हामीलाई प्रेम गर्नुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले मात्र हामीलाई स्वर्गमा लान सक्ने क्षमता राख्नुहुन्छ, प्रतिज्ञा पनि गर्नुभएको छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जतिजना जुममा, फेसबुकमा, युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचन सुन्न भनेर आइसकेका छौँ। आज हामी हेर्नेछौँ पुरानो नियमको प्रक्षेपणको बारेमा। पुरानो नियमले हामीलाई के बताउँदछ भन्ने बारेमा आज हामी हेर्नेछौँ। पुरानो नियमले के बताउँदछ भन्ने कुराहरू हेर्दै गर्दा हामीले पहिलो अध्यायमा, पहिलो भागमा हामीले हेरेका थियौँ पुरानो नियमका 1 अध्यायदेखि 50 अध्यायसम्मले के कस्ता म्यासेजहरू, के कस्तो सन्देश दिन्छ, परमेश्वरले के कस्तो कुराहरू बताउनु भएको छ 1 अध्यायदेखि 50 अध्यायसम्म भन्ने कुराहरू 9वटा पोइन्टमा हामीले हेरेका थियौँ प्रियजनहरू। त्यसपछि दोस्रोमा हामीले हेरेका थियौँ उत्पत्तिको पुस्तकको बारेमा हामीले हेरेका थियौँ र उत्पत्तिको पुस्तकमा हामीले हेरेका थियौँ 7 भागमा लगाएर हामीले हेरेका थियौँ र चाहिँ उत्पत्तिको पुस्तकले खास गरिकन के कुरा, मुख्य मुख्य सन्देशहरू के बताउँछ भन्ने कुराहरू हामीले हेरेका थियौँ। यहाँहरूले ती सबैहरू भिडियोमा कृपा गरिकन दोहोऱ्याएर तेह्र्याएर हेरिदिनु हुन हामी अनुरोध गर्दछौँ यहाँहरूकै भलाइको लागि। र त्यस्तै गरिकन आज हामी तेस्रो भागमा आइपुगेका छौँ, प्रस्थानको पुस्तक। यो प्रस्थानको पुस्तकले आज हामीलाई के बताउँदछ, प्रस्थानको पुस्तक मार्फतबाट परमेश्वरले आज हामीलाई के कस्तो कुराहरू बताउँदै हुनुहुन्छ, त्यो सम्पूर्ण कुराहरू छोटकरीमा तपाईँहरूलाई बताउनेछु। र यो आजको प्रस्थानको पुस्तक बताउने क्रममा तपाईँहरूलाई जसरी उत्पत्तिको पुस्तक 7 पोइन्टबाट बताएको थिएँ, यो प्रस्थानको पुस्तक 5वटा बुँदाबाट तपाईँहरूसँग म प्रस्तुत गर्न गइराखेको छु। र यो प्रस्तुत गरेको जुन प्रस्थानको पुस्तकले तपाईँलाई प्रस्थानको पुस्तकको होल पिक्चर दिनेछ र पुरा पिक्चर तपाईँले हेरेर यो प्रस्थानको पुस्तकले भन्न खोजेको कुरा यही रहेछ भनेर तपाईँले पत्ता लगाउनुहुनेछ। र आउनुहोस् हामी सुरु गरौँ ढिला नगरिकन प्रस्थानको पुस्तक। प्रस्थानको पुस्तक खास गरी नामले के भन्छ त भन्दा प्रस्थान, एक ठाउँबाट अर्को ठाउँमा प्रस्थान गरेको, नेपालबाट मलेसिया प्रस्थान, मलेसियाबाट सिङ्गापुर प्रस्थान, सिङ्गापुरबाट अस्ट्रेलिया प्रस्थान, अस्ट्रेलियाबाट अमेरिका प्रस्थान, यसरी प्रस्थान गरेकोलाई हामीले साधारणतया प्रस्थान भन्दछौँ। त्यसलाई एक्सोडस पनि भनिन्छ। यसमा पहिलो कुराहरू हामीले हेर्छौँ भने 1 अध्यायदेखि 15 अध्यायसम्म के को बारेमा बोल्छ त, 1 अध्यायदेखि 15 अध्यायसम्म के को बारेमा बोल्छ त भनेर हामी हेर्दछौँ। र 1 अध्यायदेखि 15 अध्यायसम्म प्रस्थानको पुस्तकले बोल्दैछ कि उद्धारको परमेश्वर, यानि कि परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। जसरी नयाँ नियममा हामी हेर्दछौँ परमेश्वर उद्धारकर्ता हुनुहुन्छ, सेम टु सेम त्यहाँ पनि परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। किनभने यसबाट हामीले के बुझ्दछौँ, परमेश्वर कहिले पनि चेन्ज हुनुहुन्न, परिवर्तन हुनुहुन्न। त्यसकारण आज हामीले हेर्दै गर्दा 1 अध्यायदेखि 15 अध्यायलाई कभर गर्दछौँ यो पहिलो पोइन्टमा। र यसको विशेष गरी मैले लिएको, फोकस गरेर लिएको पदहरू चाहिँ छ 1:1 देखि 15:21, 1:1 देखि 15:21 सम्म लिइराखेको छु। र खास गरिकन प्रियजनहरू, प्रस्थानको पुस्तकको आरम्भ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि इजरायलको दासत्वबाट सुरु हुन्छ। जुन करुणामय चित्र हामी देख्दछौँ, करुणा हामी देख्दछौँ, दासत्वको करुणा, दुःख शास्ति, जुन पनि के भनेदेखि प्रस्थानको पुस्तकको 1:1 देखि 22 सम्म हामी पाउँदछौँ। त्यस्तै गरिकन प्रियजनहरू, याकुबका सन्तानहरू मिश्र देशमा बसाबस गरेका र समय सँगसँगै तिनीहरू शक्तिशाली राष्ट्रको अधीनमा परेका। फिरुनले चाहिँ के भनेदेखि इजरायलीहरूको सङ्ख्यामा भएको वृद्धिलाई खतरा ठानी तिनीहरूलाई झन् कठोर दासत्वमा राखेको, झन् दुःख दिएको, तिनीहरूलाई जबरजस्ती श्रममा लगाइएको। अनि त्यस्तै गरी उनीहरूको छोरा र बच्चाहरूलाई जन्मिन साथ चाहिँ धेरै मान्छे भयो भनेर मार्नलाई आदेश दिएको। तिनीहरूको जीवन निराशाजनक भएको, इजरायलीहरू न बाँच्नु न मर्नु भएको अवस्थामा परेका मिश्र देशमा, यस्तो अवस्थाहरू देखाउँदछ। यसलाई हामी के भन्दछौँ भनेदेखि प्रियजनहरू, प्रस्थान हुनुभन्दा अगाडिको चित्र, प्रस्थान हुनुभन्दा अगाडिको तयारी हुनुपर्ने कारण देखाउँदछ। किनभने उनीहरूले त्यहाँ धेरै दुःख पाए, अब त्यहाँ बस्नलाई उनीहरूलाई धेरै गाह्रो भयो, बच्चा जन्म्यो कि मारिदिइहाल्छ, अनि त्यसपछि आएर कष्टदायक कामहरू दिन्छ, एकदम दास बनाउँछ प्रियजनहरू। अनि यस्तो किसिमको अवस्था थियो। तर प्रियजनहरू, जसरी परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग गर्नुभएको बाचा छ, त्यो बाचा उहाँले बिर्सिनु भएको छैन।
अनि त्यो कुरा उहाँले सम्झुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ 2:24 मैले मेरो बाचा सम्झेको छु, किनभने परमेश्वर मौन हुनुहुन्न, आफ्नो प्रजाहरूलाई उहाँले हेरिरहनु भएको छ। तर चाहिँ के भने परमेश्वरले तिनीहरूलाई त्यहाँ तालिम दिँदै हुनुहुन्छ कष्टतामा। यसै सन्दर्भमा प्रियजनहरू, परमेश्वरले अब धेरै इजरायलीहरूले धेरै दुःख पाए भनेर परमेश्वरले एकजना व्यक्तिलाई उठाउनुहुन्छ। त्यो व्यक्तिको नाम हो मोसा। अनि त्यसलाई त्यसरी दुःख पाएका मानिसहरूलाई उठाउनको के सहायता गर्नको लागि मोसालाई उठाउनुहुन्छ लिडरसिपको रूपमा, जुन हामी प्रस्थानको 2:1-10 पाउँदछौँ। एक इजरायली बालक जसलाई फिरोनले दरबारमा हुर्काउँदछ, तर पछि आफ्ना जनताको पीडामा सहभागी भएर भागेर मिद्यान पुग्दछन् मोसा, जुन कुरा हामी 2:11-25 पाउँदछौँ। त्यसरी भागेर दरबारमा हुर्केको मान्छे आफ्नो दाजुभाइलाई चिनेर आफ्नो दाजुभाइको कष्ट सम्झेर ऊ त्यहाँबाट दरबारबाट भागेर आफ्नो दाजुभाइकोमा जाँदछ। त्यहाँ परमेश्वरले उसलाई बोलाउनुहुन्छ, जलिरहेको झाडी जलिरहेको पोथ्राको अगाडि मोसालाई बोलाउनुहुन्छ, दर्शन दिनुहुन्छ भनिदिनु भएको छ भन्ने कुरा प्रस्थानको 3:1-22 जनाउँदछ। त्यस्तै गरिकन इजरायलको उद्धारको लागि अनि त्यसपछि आएर मोसालाई प्रयोग गर्नुहुन्छ, जसरी 4:1-31 स्पष्ट गरिएको छ। आज प्रियजनहरू, त्यसरी परमेश्वरले आफ्ना इजरायली जनताहरूले दुःख पाए भनेर एकजना अगुवा उठाउनु भएको छ, एकजना अगुवा बनाउनु भएको छ, उसलाई दर्शन दिनुभएको छ, काम दिनुभएको छ, मिसन दिनुभएको छ। त्यस्तै गरी आज तपाईँ र मलाई पनि प्रियजनहरू, हामीले मानिसहरूलाई जुन प्रकारले कष्टमा छन्, दुःखमा छन्, आत्मिक रूपमा उनीहरू गाह्रोमा छन्, उनीहरूको निराशाको जिन्दगी छ, त्यस्तोलाई हामीले चाहिँ के भनेदेखि उत्साह दिनको लागि, छुटकाराको उत्साह दिनको लागि तपाईँलाई र मलाई मोसा जस्तै परमेश्वरले लिडरको रूपमा उठाउनु भएको छ। हालेलुया। मोसाले मिश्र देश फर्केर त्यसपछि अब जब परमेश्वरले भन्नुहुन्छ, मोसा तिमी चाहिँ अब मानिसहरूलाई, तिम्रो दाजुभाइहरूलाई छुटकाराको काम गर्नुपर्छ, म तिमीसँग तिमीलाई म सहायता गर्छु, तिमीले काम गर भनेर प्रभुले भन्नुहुन्छ। मोसाले अनि मिश्र देशमा फर्केर फिरोन र इजरायलीहरूलाई स्वतन्त्र गर्न आग्रह गर्दछ। फिरोनसँग आग्रह गर्दछ, रिक्वेस्ट गर्दछ, अनि भन्दछ, सन्देश भन्दछ परमेश्वरको, जुन कुरा प्रस्थानको 5:1-23 हामी पाउँदछौँ। त्यहाँ गएर उसले के भन्दछ त भन्दा, फिरोन राजा हाम्रो मानिसहरूलाई छोडिदिनुहोस्, अब भयो, अब पुग्यो, किनभने यो मैले भनेको होइन, मेरा परमेश्वरले भन्दै हुनुहुन्छ। तर फिरोनको हृदय कठोर हुन्छ। त्यसपछि परमेश्वरले मिश्रमाथि 10 विपत्तिहरू पठाउनुहुन्छ। जब 10 विपत्तिहरूमाथि 10 विपत्तिहरू पठाउनुहुन्छ, अनि जस्तो प्रस्थानको 7:14 देखि 12:30 यी कुराहरू भनिएको छ। के कुरा भनिएको छ? रगतको विपत्ति, भ्यागुताको विपत्ति, जुम्राको विपत्ति, झिँगाको विपत्ति, पशुहरूको विपत्ति, घाउको विपत्ति, असिनाको विपत्ति, सलहको विपत्ति, अन्धकारको विपत्ति। अन्ततः परमेश्वरले अन्तिममा एउटा त्यो विपत्ति पठाउनुहुन्छ, 10औं विपत्ति। त्यो चाहिँ के हो भने पहिलो सन्तानको मृत्यु हुने विपत्ति। अनि यी कुराहरू पठाइसकेपछि के हुन्छ त? यी विपत्तिहरू केवल प्राकृतिक प्रकोप थिएनन्, यी मिश्र देशका देवताहरूको विरुद्ध परमेश्वरको न्यायको अभिव्यक्ति थियो। यी प्राकृतिक प्रकोप थिएनन्, यी त के भनेदेखि मिश्र देशका देवताहरूले पनि तिम्रो परमेश्वरले भन्दा बढी हाम्रो देवताहरूको शक्ति छ भनेर भनेको कारणले गर्दा परमेश्वरले ती देवताहरूको शक्तिभन्दा पनि कैयौँ गुणा शक्ति यता छ भनेर परमेश्वरले अभिव्यक्ति दिनुभएको छ, प्रमाणित गर्नुभएको छ। प्रियजनहरू, प्रत्येक विपत्तिले मिश्रको कुनै न कुनै देवताको कमजोरी देखाएको छ। कुनै न कुनै उनीहरूले कोसिस गरे, परमेश्वरले विपत्ति पठाउनु भयो, मिश्र देशका मानिसहरूले आफ्नो देवतालाई पुकारे, कुनै न कुनै देवतालाई पुकारे, तर त्यो देवता पुकारेको देवताले केही पनि गर्न सकेन। किन? किनभने परमेश्वरले यो देखाउँदै हुनुहुन्छ कि सबैभन्दा शक्तिशाली म नै हुँ, अथवा सार्वभौमिकता प्रमाणित परमेश्वरले आफ्नो गर्नुभयो। अनि दशौं विपत्तिको सन्दर्भमा हामी हेर्ने हो भने त्यसलाई निस्तार चाडको स्थापना पनि भन्दछौँ, जुन प्रस्थानको 12:1-30 हामीले पाउँदछौँ। परमेश्वरले इस्राएलीहरूलाई निर्दोष भेडाको रगत ढोकाको चौखोटमा लगाउन आदेश दिनुहुन्छ। अनि त्यसपछि गर्दा के हुन्छ? त्यसले गर्दा मृत्युको दूतले तिनीहरूको घरलाई नछोइकन पार गर्दछ। परमेश्वरले यही कुरा भन्नुभएको थियो। यसले छुटकाराको गहिरो कुराहरू देखाउँदछ। यसको मतलब के हो? रगतले ढाकिएको घर सुरक्षित हुन्छ भनेर देखाउँदछ। जुन रगतले ढाकिएको त्यो घर, त्यो घर सुरक्षित भए, अरू सबैको घरमा आफ्नो आफ्नो के त भन्दाखेरि सन्तानको पहिलो सन्तान सबै मरेर गए।
अनि येशू ख्रीष्टको बलिदानको पूर्व छाया देखिएको छ। येशू ख्रीष्टको पूर्व छाया भनेको के हो त भन्दाखेरि त्यो प्रभु परमेश्वरले जुन चाहिँ थुमाको रगत चाहिँ के भनेदेखि चौकोसमा दल्नु भनेर भनिएको थियो, त्यो परमेश्वरको आदेशले गरिएको कुरा हो। यसले के जनाउँदछ त भन्दा परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ। परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ भन्ने एउटा कुरा जनाउँछ भने अर्को कुरा के जनाउँछ त भन्दा परमेश्वरको आज्ञा पालन अनुसारको रगत बगेपछि त्यहाँनिर छुटकारा हुँदछ। त्यो छुटकारा के हो त? साँच्चै नै परमेश्वरको आदेश अनुसार आएको रगत चाहिँ प्रभु येशूको रगत हो, जसले चाहिँ के गर्छ त भन्दा छुटकारा दिन्छ। अनि त्यसैको छाया, त्यही बुझाउनलाई परमेश्वरले चाहिँ त्यहाँ के गर्नुभएको छ त भन्दाखेरि थुमाको बलि जुन चाहिँ के भने चौकोसमा, आफ्नो ढोकाको चौकोसमा दल्नु भनेर भन्नुभएको छ। र यसलाई चाहिँ निस्तार चाड भनिन्छ। निस्तार भनेको के हो? निस्तार चाड भनेको पास ओभर भन्छ इङ्ग्लिसमा। पास ओभर भनेको के हो त भन्दा पास भएर जानु, अर्थ केही होइन, पास भएर जानु भनेको मतलब रगत लागेका चाहिँ के भनेदेखि घरहरूलाई चाहिँ नछोइकन पास भएर जानु, रगत नलागेका घरहरूलाई चाहिँ पास नहुनु, त्यहीँ कार्य गरेर जानु। के कार्य त भन्दा पहिलो जन्मेको बच्चाको मृत्यु पारेर जानु, त्यसलाई चाहिँ पास ओभर भनिँदैन। जसकामा रगत लागेको छैन उसलाई चाहिँ पास ओभर भनिँदैन, किनभने त्यहाँ परमेश्वरका दूतले कार्य गरेर जान्थ्यो। के कार्य त भन्दा परमेश्वरको आदेश। त्यो आदेश के थियो त भन्दा पहिलो बच्चा, पहिलो सन्तान, पहिलो छोरा त्यहाँ मरेको हुनुपर्छ। जसको घरमा रगत छ उसमा नछुनु, पास भएर जानु। त्यसै कारणले गर्दाखेरि जसको घरमा रगत लागेको छ ऊ पास हुने, जसको घरमा रगत लागेको छैन ऊ फेल हुने। त्यस्तै प्रियजनहरू, हामी स्वर्ग जानको लागि पनि हामीलाई परमेश्वर प्रभु येशूको रगत लागेको छ भने हामी पास हुन्छौँ, र हामीलाई प्रभु येशूको रगत लागेको छैन भने हामी फेल हुन्छौँ। जब हामी फेल हुन्छौँ तब हामी नर्कमा पुग्छौँ, जब हामी पास हुन्छौँ तब हामी पास हुन्छौँ स्वर्गमा। प्रियजनहरू, पास ओभर भनेको यही हो, अनि यसलाई नै निस्तार चाड भनिँदछ। त्यसै कारणले प्रियजनहरू, अन्तत यहाँ के भनिएको छ त भन्दा त्यो घटनाहरू कसरी अगाडि बढ्दछ त भन्दा फिरोनले चाहिँ सबै मानिसहरू चाहिँ के भने सबै मानिसहरू चाहिँ के भने जेठा जेठा छोराहरू सबै मरिसकेपछि त देशभरि हुल्दो के भन्छ रुवाबासी भयो। त्यो रुवाबासी देखिसकेपछि फिरोनले इजरायलीहरूलाई के गर्यो त भन्दाखेरि जान दियो, यस्तो त अब सहन सकिन्न, जाऊ भनेर जान दिएको कुराहरू 12 अध्यायको 31 देखि 51 सम्म पदमा हामीले पाउँदछौँ। त्यसपछि आएर जब जान दियो, जान दिएपछि उसको मन फेरि फनक्क फर्कियो। फनक्क फर्किएर के भन्यो, हात्तरी मैले जान दिएको बेकार भएछ भनेर पछुताउँदै तिनीहरूलाई पछ्याउन लाग्यो भन्ने कुराहरू अनि के भन्छ प्रस्थानको 14:5-9 सम्म हामीले पाउँदछौँ। जब ऊ पछ्याउन लाग्यो, जब ऊ पछ्याउँदै थियो पछ्याउँदै थियो, परमेश्वरले लाल समुद्रलाई दुई भाग पार्नलाई मोशालाई प्रयोग गर्नुभयो। त्यसपछि इजरायलीहरू सुक्खा जमिनबाट पार भए, तर चाहिँ भित्री मिश्री सेनाहरू चाहिँ समुद्रमा के भयो त भन्दाखेरि हामी पनि यहीँबाट पार हुन्छौँ भनेर पस्दाखेरि इजरायली सेनाहरू निस्किसकेका थिए, इजरायली जनताहरू निस्किसकेका थिए। तर चाहिँ तब चाहिँ के भने त्यो सुक्खा जमिन देखेर मिश्री देशहरू पनि हामीबाट पार भएर योबाट पार भएर तिनीहरूलाई खत्तम गरेर मात्रै फर्किनुपर्छ भनेर खोलामा पस्दाखेरि पानी सर्लक्कै जम्मा भएर सबैलाई खत्तम पार्यो। यसबाट हामी के बुझ्छ? दुष्टबाट परमेश्वरले आफ्ना जनहरूलाई उद्धार गर्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी हो। ग्यारेन्टी के हो त? ग्यारेन्टी। त्यही भएर म भन्छु नि, ग्यारेन्टी गर्नुभएको छ परमेश्वरले, पटक पटक ग्यारेन्टी गर्नुभएको छ भनेर भन्छु नि। हो, हामी पुरानो नियममा झन् धेरै उद्धारको कुराहरू देख्दछौँ। पुरानो नियममा, नयाँ नियममा मात्र होइन, पुरानो नियममा पनि छ। यावेले भन्नुभएको छ के त भन्दाखेरि प्रियजनहरू, त्यस्तो गीत भनेको छ प्रस्थानको 15:1-21 सम्म तपाईँले हेर्नुभयो भने यावे मेरो बल भन्ने गीत चाहिँ के भन्दा त्यहाँनिर प्रयोग भएको छ। उहाँ नै मेरो उद्धार हुनुहुन्छ। यावे मेरो गोठालो, मलाई केही खाँचो हुँदैन, उहाँले लाल समुद्र, उहाँले लाल समुद्र छुट्याएर पार गर्नुहुन्छ। जसरी उहाँले लाल समुद्र छुट्याएर पार गर्नुभयो इजरायलीहरूलाई, हाम्रा पनि भवसागर, हाम्रा पनि त्यस्ता किसिमका डुब्ने ठाउँहरूबाट उठाएर सुक्खा बनाएर हामीलाई पनि स्वर्गमा लगेर उद्धार गर्नुहुन्छ। त्यसकारण हाम्रो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। त्यसकारणले प्रस्थानको पुस्तकले पनि यही कुरा देखाउँछ प्रियजनहरू, हाम्रा परमेश्वर मात्र उद्धारको परमेश्वर हुनुहुन्छ। त्यसकारणले हामी हेर्दछौँ, पहिलो पोइन्टमा हामी हेर्दछौँ, एक अध्यायदेखि 15 अध्यायसम्म हामी हेर्दछौँ, हाम्रा परमेश्वर उद्धारको परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रा परमेश्वर उद्धारको परमेश्वर। तपाईँ हामीलाई दुःख कष्टबाट उहाँले उद्धार गरेर स्वर्गमा लानुहुनेछ। हालेलुया।
त्यस्तै दोस्रो पोइन्टमा हामी भन्दछौँ, दोस्रो पोइन्टमा छ, यो दोस्रो पोइन्ट चाहिँ 16 अध्यायदेखि 24 अध्यायलाई कभर गरेर ल्याएको छु। 16 अध्यायदेखि 24 अध्यायसम्म भएको जुन कुरा छ, वचन छ, पोइन्ट छ, त्यो चाहिँ बाचा र व्यवस्था, बाचा र व्यवस्था। अब हेर्नुहोस्, पहिलो पोइन्टमा केसम्म भयो त भन्दा मिश्र देशबाट प्रभु येशूले इजरायलीहरूलाई के गर्नुभयो त लाल समुद्र कटाएर उद्धार गर्नुभयो। उद्धार, हे मेरो उद्धार गर्ने परमेश्वर, हे मेरो उद्धारक, हे मेरा प्रभु भनेर हामी भन्छौँ नि, उहाँ बाहेक अरू उद्धार गर्ने कोही पनि छैन भनेर पोइन्ट 1 बताएको छ भने दोस्रोले भन्दछ उद्धार गरेपछि के गर्ने त अब तिमीहरू 12-13 दिनको बाटोबाट चाहिँ इजरायल जाने पुग्ने ठाउँमा तिमीहरू जान मानेनौ, परमेश्वरले घुमाइदिनु भयो, तालिम दिनलाई परमेश्वरले त्यो समय प्रयोग गर्नुभयो। र परमेश्वरले फेरि के गर्नुभयो त भन्दाखेरि हेर्नुहोस्, अनि परमेश्वरले भन्नुभयो जब उनीहरू उजाड स्थानमा गए, जब उजाड स्थानमा पुगे लाल समुद्र कटेर, तब उनीहरू छलफल गर्न लागे, पुरानो नयाँ बाटो जाउँ कि नयाँ बाटो जाउँ, नयाँ छोटो बाटो जाउँ कि लामो बाटो जाउँ। सबैले सल्लाह गरे लामो बाटो जाउँ, जो परमेश्वरकै योजना थियो प्रियजनहरू वास्तवमा भन्ने हो भने। त्यसकारण के गर्नुभयो त परमेश्वरले भने बाचा र व्यवस्था दिनुभयो त्यो उजाड स्थानमा। त्यो 40 वर्ष लगाएर हिँड्दै गर्दा परमेश्वरले दिनुभएको कुरा के छ? बाचा र व्यवस्था। उद्धारपछि परमेश्वरले के गर्नुभयो? इजरायलीहरूलाई सिनाई पर्वतमा लानुभयो भन्ने कुराहरू 19:1-25 पाउँदछौँ। यहाँ परमेश्वरले तिनीहरूलाई बाचा गर्नुहुन्छ। के बाचा गर्नुहुन्छ त? तिमीहरू मेरो विशेष सम्पत्ति हुनेछौ, हालेलुया, पवित्र राष्ट्र र पुजारीहरूको राज्य हुनेछौ भनेर परमेश्वरले चाहिँ 19:5-6 यो कुरो स्पष्ट भन्नुभएको छ। र त्यही बेलादेखि नै उहाँले बाचा गर्नुभएको छ। म अब्राहमलाई गरेको बाचा, इसाकलाई गरेको बाचा, याकुबलाई गरेको बाचा, सबै बाचा तिमीहरूमा लागू गर्नेछु, रोक्ने छैन, फर्काएर लाने छैन। मैले बाचा गरेको छु, प्रतिज्ञा गरेको छु, करार गरेको छु। त्यसकारण यो करार केवल स्वतन्त्रताको घोषणा मात्रै थिएन, यो त नयाँ जीवनशैलीको आह्वान थियो। नयाँ जीवनशैली भनेको के हो त भन्दा उनीहरू चाहिँ कहाँ थिए? मिश्र देशमा चाहिँ दासको जीवन बिताइराखेको थिए। अब अहिले चाहिँ परमेश्वरले राजाको जीवन जिउनको लागि उनीहरूलाई के भनेदेखि तालिममा लानुभएको छ। जसरी एस्तरलाई पनि फेरि पनि हेर्नुहोस्, यता घुमायो उता घुमायो, एस्तरको कुरा तपाईँ देख्न सक्नुहुन्छ। एस्तरको कथा यहाँ पनि देख्न सक्नुहुन्छ कि एस्तरले राजासँग विवाह गर्नुभन्दा अगाडि चाहिँ के भयो त? नामान राजासँग विवाह गर्नुभन्दा अगाडि उनलाई छानेर के गरियो त भन्दाखेरि उनलाई चाहिँ के भने तालिममा पठाइयो। किन तालिममा पठाइयो? उनको पहिलो श्रीमती, राजाको पहिलो श्रीमतीले धोखाबाजी गरिन्, आज्ञाकारी भएनन्। त्यो पहिलो श्रीमती भनेको को हो त? यहुदीहरू हुन्। अनि दोस्रो एस्तर भनेको को हो त? कसको चित्र हो त? अन्य जातिको चित्र हो। त्यसकारण प्रभु येशूले परमेश्वरले के गर्नुभयो त भन्दा जसरी यहाँ पनि जसरी त्यो के भनेदेखि एस्तरको कथामा तपाईँले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ वचन, त्यस्तै गरिकन परमेश्वरले के गर्नुभयो त भन्दा तिमीहरू दासको जीवनबाट तिमीहरू के गर्नेछौ त भन्दाखेरि राजाको जीवनमा पुग्नेछौ। किनभने तिमीहरूलाई मैले चुनेको छु, तर चाहिँ राजा हुनुभन्दा अगाडि तिमीले के तालिम लिनुपर्छ, आऊ म तिमीहरूलाई सिकाउँछु। त्यसकारण उहाँले सिकाउँदै सिकाउँदै, कथा सुनाउँदै, शिक्षा सिकाउँदै, व्यवस्था दिँदै, बाचा दिँदै, आफूलाई दर्शन दिँदै उहाँले चाहिँ के गर्नुभयो त भन्दा उनीहरूलाई हिँडाउँदै सिकाउँदै हिँडाउँदै सिकाउँदै गर्नुभएको कुरा पाउँदछौँ। त्यो हिँडाउँदै सिकाउँदै गर्ने कुरामा के त भन्दाखेरि अब तिमीहरू पुरानो जीवनशैलीमा जिएका थियौ, अब तिमीहरू नयाँ जीवनशैलीमा जिउनुपर्छ भनेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई पुरानो जीवनशैलीबाट नयाँ जीवनशैलीमा परिवर्तन गर्नुभएको कुराहरू पनि यहाँ पाउँदछौँ। यसै सन्दर्भमा परमेश्वरले के दिनुभयो त भन्दा 10 आज्ञा दिनुभयो, जो हामी प्रस्थानको 20:1-17 हामी पाउँदछौँ, जसले के गर्यो त भन्दाखेरि इजरायलको नैतिक, धार्मिक र सामाजिक जीवनलाई निर्देशित गर्यो। त्योभन्दा अगाडि त्यति व्यवस्था थिएन, त्योभन्दा अगाडि मिश्र देशकै नियमअनुसार उनीहरू चलिरहेका थिए, परमेश्वरले व्यवस्था दिएको थिएन। अब परमेश्वरले उजाड स्थानमा उनीहरूलाई व्यवस्था मिलाइदिनु भयो, किनभने व्यवस्थापन गर्नको लागि उनीहरूलाई व्यवस्थापन सही प्रकारले चाहिँ के भने ल एन्ड अर्डरमा राख्नको लागि परमेश्वरले तिनीहरूलाई व्यवस्था दिनुभयो उजाड स्थानमा। कस्तो दिनुभयो त भन्दा नैतिक शिक्षा, धार्मिक शिक्षा, सामाजिक शिक्षा, जीवन परिवर्तन गर्ने शिक्षा चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभयो। आज पनि परमेश्वरले के भन्नुभएको छ हामीलाई त इजरायलीलाई जस्तै नैतिक शिक्षा हामीलाई दिनुभएको छ, धार्मिक शिक्षा हामीलाई दिनुभएको छ, त्यस्तै सामाजिक शिक्षा हामीलाई दिनुभएको छ र हामीले कसरी चाहिँ अगाडि बढ्न सक्छौँ परमेश्वरको सेवामा भनेर त्यो शिक्षा हामीलाई दिनुभएको छ र हामीलाई पनि नयाँ इजरायल बनाउनु भएको छ। हालेलुया।
त्यो पुरानो इजरायल हो। त्यो पुरानो इजरायल चाहिँ के भने नामानको श्रीमती ओस्ती जस्तै हो। प्रियजनहरू, हामी चाहिँ के हो त भन्दा नामानको श्रीमती नयाँ श्रीमती एस्तर जस्तै हो। हामी दुलै हो, दुलै। यस्तो इजरायल चाहिँ एस्तर चाहिँ एकदम ब्युटिफुल के, एकदम ब्युटिफुल सुन्दरी दुलै, सुन्दरी रानी हो। त्यस्तै गरी हामीलाई पनि एस्तर जस्तै सुन्दरी बनाएर परमेश्वरले लाने योजना हो यो। त्यसकारणले तपाईँ हामी जान इच्छा गर्छौँ कि गर्दैनौँ थाहा छैन। त्यसैले गर्दा यी आज्ञाहरू केवल नियम होइनन्, यी आज्ञाहरू ती व्यवस्थाहरू के हुन् त भन्दा यी परमेश्वरसँगको सम्बन्धको अभिव्यक्ति हुन्। प्रियजनहरू, उहाँले के गर्नुभयो? 10 आज्ञा दिनुभयो भनेर म भन्दै थिएँ। 10 आज्ञालाई हामीले दुई भागमा बाँड्न सक्छौँ। अनि एउटा भाग चाहिँ के छ भने चारवटा आज्ञा छ, यो परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्ने आज्ञा हो। पहिलो चारवटा आज्ञाले के भन्दछ भन्दा परमेश्वरसँगको सम्बन्ध बढाऊ भन्दछ। जस्तो पहिलो चारवटा आज्ञाले के भन्दछ? पहिलो कुरा उहाँ बाहेक अरू देवता नमान्ने, दोस्रो कुरा मूर्ति पूजा नगर्ने, तेस्रो कुरा परमेश्वरको आदर गर्ने, चौथो कुरा विश्रामको दिनलाई पवित्र राख्ने। यी चारवटा कुराले के जनाउँछ त भन्दा परमेश्वरको सँग सम्बन्ध विस्तार गर। बाँकी 6 आज्ञाहरू मानिसहरूको सम्बन्धको बीचमा केन्द्रित छ। मानिसको सम्बन्धको बीचमा केन्द्रित छ। जस्तो कि पहिलो कुरा के छ त आमा बाबुको आदर गर, दोस्रोमा छ हत्या नगर, व्यभिचार नगर, तेस्रोमा, चौथोमा चोरी नगर, पाँचौमा झुटो नबोल, छैटौँमा लोभ नगर। यी छैटा कुराले के गरेको छ त भन्दाखेरि मानिससँगको सम्बन्ध। जब परमेश्वरले 10 आज्ञा दिनुभयो, 10 आज्ञालाई तपाईँले राम्रोसँग निहालेर हेर्नुभयो भनेदेखि प्रियजनहरू, यो 10 आज्ञामा हामी के देख्छौँ? क्रुस देख्छौँ। क्रुस कसरी देख्छौँ त भन्दाखेरि प्रियजनहरू, माथिबाट आज्ञा दिने परमेश्वर हुनुहुन्छ, तल मान्छे, क्रुसको तल मान्छे, अनि मान्छेको लागि के आज्ञा दिनुहुन्छ त भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध राख्नु, मानिससँगको सम्बन्ध राख्नु। त्यसकारण हाम्रो बाइबलले के भन्छ? Bible is not a religion but it's a relationship भनेर चाहिँ भनिन्छ। भन्नुको मतलब बाइबल भनेको के होइन? यो चाहिँ धर्म होइन, धर्म मान्ने मान्छेको लागि होइन, यो त सम्बन्ध विस्तार गर्ने आइडिया भएको पुस्तक हो। कोसँग सम्बन्ध विस्तार गर्ने त भन्दा परमेश्वरसँग, अर्को कोसँग? मानिसहरूसँग। त्यसैले गर्दा प्रियजनहरू, 10 आज्ञा चाहिँ त्यसरी दिएको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले बाचा पुष्टि गर्नुहुन्छ। यो दोस्रो पोइन्टले के भन्दछ उसो भए परमेश्वरले बाचा पुष्टि गर्नुहुन्छ। जस्तो कि 24:1-18 छ, भन्नुहुन्छ म अब्राहमसँग गरेको करार तिमीसँग पनि कन्टिन्यू गर्नेछु। मोसाले बाचा पढेर जनतालाई सुनाउँछन्। मोसाले बाचा पढेर परमेश्वरको प्रतिज्ञा यानि कि करार पढेर जनताहरूलाई सुनाउँछन्। तिनीहरूले हामीले सुनेका सबै कुरा पालन गर्नेछौँ भनेर भन्छन्। कसले? इजरायलीहरूले। हामीले तपाईँले भनेका बाचाहरू, परमेश्वरका प्रतिज्ञाहरू अथवा परमेश्वरका कुराहरू तपाईँले जे पढेर सुनाउनु भयो हामी त्यो सबै पालना गर्छौँ भनेर कसले भन्छ? इजरायलीहरूले भन्छन्। प्रस्थानको 24:7 यो कुरा भनिएको छ। त्यसपछि अब हेर्नुहोस् है, त्यो सबै चाहिँ सुनाउँछन्, वचन पढेर मोसाले इजरायलीहरूलाई सुनाउँछन्। इजरायलीले भन्छन् ल तपाईँले भनेको अनुसारले हामी गर्छौँ भनेर भन्छन्। त्यसपछि मोसा के गर्छन्? ढुक्क भएर के गर्छन् त भन्दाखेरि फेरि पर्वत, मोसा चाहिँ पर्वततिर चढेर जान्छ, सिनाई पर्वततिर जान्छन् र 40 दिन र 40 रात उतै बस्छन्। त्यसो यता किनभने ढुक्क भए, वचन पनि सुनाए, वचन पनि सुनाइसकेपछि हामी त्यो अनुसार गर्छौँ भनेर इजरायलीहरूले पनि प्रतिज्ञा गरे, प्रतिक्रिया जनाए। अब त्यसपछि आएर मोसा फेरि के गरे त भन्दा सिनाई पर्वतमा अर्को एउटा प्रार्थना गर्नको लागि जान्छन् अनि त्यतै 40 दिन र 40 रात उतै बस्छन् मोसा। जब मोसा बस्छन् अब त्यसपछि के हुन्छ? त्यसकारण दोस्रो पोइन्टले हामीलाई के भन्दैछ त भन्दा प्रियजन, बाचा र व्यवस्था परमेश्वरले दिनुभएको। अब तेस्रो पोइन्टले के भन्छ? बाचा र व्यवस्था दिइसके, बाचा र व्यवस्था अनुसार उनीहरूले काम गर्छु भनेर भनिसके। त्यसपछि मोसा चाहिँ के भने छोडेर उनीहरू अब तिमीहरू उसो भए तिमीहरूको बाचा अनुसार मैले भनेअनुसार गर्दै गर, म चाहिँ के भनेदेखि म सिनाई पर्वतमा जान्छु, फेरि पनि त्यहाँ प्रार्थना गर्छु भनेर उनी गए। अनि अब तेस्रो पोइन्टमा के हुन्छ? 25 देखि 31 अध्यायसम्म हामी यो कुरा लेखिएको छ। त्यसकारण तेस्रो पोइन्टले भन्छ प्रियजनहरू, 25 देखि 31 पदले भन्ने कुरा के छ त भन्दा आराधना र परमेश्वरको उपस्थितिको स्थान। आराधना र परमेश्वरको उपस्थितिको स्थान भन्नुको मतलब के हो त भन्दा प्रियजनहरू हो, यसमा प्रस्थानको तेस्रो खण्डमा हामीले हेर्दैछौँ भनेदेखि परमेश्वरले मोसालाई के गर्नुभयो? टबरनेकल यानि कि मन्दिर निर्माणको लागि विस्तृत योजना दिनुभयो। के गर्नुभयो? परमेश्वरले मोसालाई मन्दिर बनाऊ। मन्दिर भनेको त्यो टेम्पल होइन, टबेर्नेकल हो। टबेर्नेकल भनेको के हो त भन्दा हिँडाउन सकिने मन्दिर, टेम्पल भनेको एकै ठाउँमा उभिने मन्दिर। त्यसकारण यस्तो किसिमको विस्तृत योजना दिनुभयो भन्ने कुरा 25:1-9 स्पष्टसँग भनिएको छ।
यो मन्दिर स्थायी भवन होइन थियो, तर यो त चलायमान आराधना स्थल थियो। त्यसकारण टबरनेकल भन्ने बित्तिकै के बुझ्दछौँ हामी त भन्दा परमेश्वरको के भनेदेखि आराधना गर्ने स्थल, जो इजरायलीहरू जुन जुन ठाउँमा जान्छन् त्यो त्यो ठाउँमा बोकेर लान्छन्। जुन इजरायलीहरूको यात्रा क्रममा सँगै लान सकिन्थ्यो। यसको उद्देश्य केवल धार्मिक विधि पुरा गर्नु मात्र होइन, परमेश्वरको उपस्थितिको अनुभव गर्नु थियो। किनभने जहाँ जहाँ उनीहरू चाहिँ के भने टबरनेकल हुन्छ, पाल भन्छ जसलाई, पाल टाँगेर तिनीहरू पाल टाँगेर बस्थे। सबभन्दा पहिला जहाँ जहाँ बास बस्थे त्यहाँ परमेश्वरको पाल पहिला टाङ्थे, यानि कि टबरनेकल पहिला बनाउँथे, अनि त्यसपछि आएर त्यहाँ चाहिँ के भनेदेखि अरू अरूको बनाउँथे र त्यहाँ परमेश्वर आएर बस्नुहुन्थ्यो। ओके, त्यसपछि आएर के हुँदैछ त परमेश्वरको करारको सन्दुक भनेर चाहिँ आर्क अफ कभिनेन्ट भन्दछ। परमेश्वरको करारको सन्दुकको पनि निर्माण गर्न परमेश्वरले निर्देशन दिनुभएको कुरा प्रस्थानको 25:20 10देखि 22सम्म बताइएको छ। अब यसरी टबरनेकल पनि बन्यो। त्यसपछि चाहिँ के करारको सन्दुक पनि बनाउनको लागि निर्देशन दिनुभयो। अनि उहाँको चाहिँ उपस्थितिको केन्द्रको रूपमा उहाँले चाहिँ के गर्नुभएको थियो भने करारको सन्दुक बनाउनु भएको थियो। त्यसपछि सामदान बनाउन लगाउनु भयो। सामदान लगायतका धूपको वेदी र अन्य कुराहरू पनि बनाउन लगाउनु भएको कुराहरू हामी पाउँदछौँ। र अन्य वस्तुहरूको विवरण पनि परमेश्वरले यो यति यति यस्तो यस्तो तरिकाले बनाऊ भने A to Z बनाउने डिजाइन दिनुभयो, अनि त्यो अनुसारले बनाएको कुराहरू हामी पाउँदछौँ। अब सबै कुरा बनाइसक्यो। यी सबै वस्तुहरूले परमेश्वरको के जनाउँथ्यो त भन्दा पवित्रता, न्याय, अनुग्रह र उपस्थितिको कुराहरूको अर्थ राख्दछ। जब चाहिँ के भनेदेखि परमेश्वरले चाहिँ के भने पाल बनाउन लगाउनु भयो, परमेश्वरको पाल, भेट हुने पाल, त्यसपछि आएर करारको सन्दुक बनाउन लगाउनु भयो। त्यस्तै गरिकन अरू धूपको वेदी, सामदान लगायतका अरू थुप्रै सामानहरू जुन बनाउन लगाउनु भयो, त्यसको अर्थ के थियो त परमेश्वरको पवित्रता। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ अनि उहाँको उपस्थिति हुन्छ भनेर चाहिँ देखाउनको लागि हो। त्यसकारण जहाँ जहाँ उनीहरू 40 वर्ष हिँड्थे त्यहाँ त्यहाँ पालमा परमेश्वरले चिन्ह दिनुहुन्थ्यो। अनि कहिले के को चिन्ह दिनुहुन्थ्यो? पवित्रताको चिन्ह दिनुहुन्थ्यो, न्यायको चिन्ह दिनुहुन्थ्यो, अनुग्रहको चिन्ह दिनुहुन्थ्यो अनि उपस्थितिको चिन्ह पनि दिनुहुन्थ्यो। हालेलुया। त्यसपछि आएर प्रधान पुजारी वस्त्र, हैन, पुजारीको वस्त्रको विवरण पनि अध्याय 28मा दिएको छ। त्यहाँ चाहिँ के त भन्दा पुजारीहरूको वस्त्रको कुराहरू पनि गरिएको छ। हारुन र उनका सन्तानलाई पुजारीको रूपमा नियुक्त गरिन्छ। तिनीहरूलाई एपोद, छातीको पाता जस्ता विशेष वस्त्रहरू पनि बनाउनलाई आदेश दिइन्छ भन्ने कुरा 28:1-43 त्यो व्याख्या गरिएको छ। अब यसरी मन्दिर पनि बनाइयो अनि मन्दिरमा पूजा गर्ने पुजारी पनि नियुक्ति गरियो। पुजारीले लुगा लाउने पुजारीको वस्त्र पनि तयार। यसरी परमेश्वरले एक बादी अर्को, एक पछि अर्को एकदम चाहिँ सिलसिलेवार रूपमा बनाउन लगाउनु भयो। अब त्यसपछि के भयो? बलिदान प्रणालीको तयारी, अर्थात् 29मा हामी देख्छौँ। अब त्यसपछि आएर मन्दिरमा बलिदानको कुरा हुँदछ। हारुन र उनका छोराहरू को चाहिँ अभिषेक बलिदान विधि, 7 दिनको समर्पण प्रक्रिया पनि परमेश्वरले देखाउनु भयो। अब पूजा कसरी गर्ने, बलिदान कसरी गर्ने, बलिदानको विधि के हो, पूजाको विधि के हो, अभिषेकको विधि के हो, मन्दिर त बनायो, सबै सामान पनि बनायो, पुजारी पनि भयो, अब पुजारीले गर्ने कसरी, त्यो पनि कुरा स्पष्टसँग परमेश्वरले बताइदिनु भएको छ। त्यसपछि हेर्नुहोस् के भयो। त्यसपछि भन्दा परमेश्वरले भन्नुभयो म तिमीहरू बीच बस्नेछु र तिमीहरू मेरो जन हुनेछौ भनेर प्रस्थानको 29:45-46 स्पष्टसँग भनिएको छ। यसले के देखाउँछ त भन्दाखेरि परमेश्वरको उपस्थितिको लागि पवित्रता अनिवार्य छ। यसको मतलब के देखाउँछ त भन्दा परमेश्वर पवित्र स्थानमा मात्रै उपस्थित हुनुहुन्छ। आज तपाईँको र मेरो हृदय चाहिँ के भने इन्फेक्टेड छ भने, पवित्र छैन भने त्यहाँ परमेश्वरको उपस्थिति हुनु हुँदैन। तर हामी पवित्र भयो भने परमेश्वरको पवित्रतामा उपस्थित हुन्छ। त्यसकारण परमेश्वर उपस्थिति हुनको लागि अनिवार्य कुरा के छ? पवित्रता। त्यसकारण प्रियजनहरू, अन्ततः परमेश्वरले विश्राम दिनको आज्ञा पुनः दोहोऱ्याउनु भयो, जो भन्ने कुरा चाहिँ के भने 31:12-17 बताउँदछ। र मोसालाई दुईटा ढुङ्गामा फेरि पाटी दिनुभएको कुरा 31:18 भन्छ, जसमा उहाँले आफ्नै औँलाले लेख्नुभएको कुराहरू थियो, आज्ञाहरू थियो, जसलाई हामी चाहिँ के भन्छौँ, महान आज्ञा भनेर चिन्दछौँ। त्यसकारण प्रियजन, यो तेस्रो खण्डले हामीलाई के जनाउँछ त? तेस्रो खण्ड के जनाउँछ भन्दै पर्दाखेरि तेस्रो खण्ड के थियो त भन्ने कुरा बुझौँ पहिला। तेस्रो खण्ड के थियो भने आराधना र परमेश्वरको उपस्थितिको स्थानको निर्माण गरेको कुराहरू हामी पाउँदछौँ। यसले हामीलाई के देखाउँदछ त प्रस्थानको पुस्तकबाट भन्दाखेरि हामीलाई देखाउँदछ कि आराधना केवल गीत गाउने वा विधि पुरा गर्ने कार्य मात्रै होइन।
यो परमेश्वरसँगको सम्बन्धको गहिरो अभिव्यक्ति हो। यो परमेश्वरसँग हामी जब चर्चमा जान्छौँ, हामी चाहिँ के भने गीत सुन्नको उद्देश्यले मात्र होइन, वचन सुन्नको उद्देश्यले मात्र होइन, तर हामी परमेश्वरसँग व्यक्तिगत सम्बन्ध, नजिकको सम्बन्ध बनाउने उद्देश्यको लागि, कोसिसको लागि हामी जाँदछौँ सङ्गतिमा। प्रियजन, त्यसैले मन्दिरको निर्माणले के देखाउँदछ कि परमेश्वर आफ्ना जनताहरू बीच बस्न चाहनुहुन्छ। परमेश्वर के गर्नुहुन्छ? आफ्ना जनताहरू बीच बस्न चाहनुहुन्छ। परमेश्वर हामीसँग बस्न चाहनुहुन्छ। परमेश्वर तपाईँसँग बस्न चाहनुहुन्छ। तपाईँ र मेरो बीचमा बस्न चाहनुहुन्छ परमेश्वर, र हामीलाई आशिषित बनाइरहन चाहनुहुन्छ। तर उहाँको उपस्थितिको लागि के चाहिन्छ? त भन्दा पवित्रता चाहिन्छ, समर्पणता चाहिन्छ, आज्ञा पालन चाहिन्छ। तीनवटा कुरा याद गर्नुहोस्। तपाईँ र मेरो बीचमा परमेश्वर बस्न चाहनुहुन्छ, तर उहाँ बस्नको लागि उहाँलाई कुर्सी चाहियो, सिंहासन चाहियो, अनि आएर कहाँ ठिङ्ग उभिने हो र? बस्ने ठाउँ त चाहियो नि। त्यो बस्ने ठाउँ भनेको के हो त भन्दा कुनै कुर्सी होइन, कुनै पनि सिंहासन होइन, तर त्यो कुर्सी र सिंहासन, परमेश्वर बस्ने कुर्सी र सिंहासन भनेको के हो? पवित्रता हो। हाम्रो परमेश्वरमा समर्पणता हो। हामीले परमेश्वरको वचनलाई आज्ञा पालन गरेको कुरा हो। त्यही कुर्सी रूपी पवित्रता, समर्पणता र आज्ञा पालनमा आएर हाम्रो परमेश्वर टक्रक्क खुसी भएर बस्नुहुन्छ भन्ने कुरा तेस्रो पोइन्टले जताउँछ। त्यस्तै अब चौथो पोइन्टमा हामी हेरौँ। चौथो पोइन्ट चाहिँ के छ? प्रस्थानको पुस्तकको प्रियजनहरू 32 देखि 34 अध्यायसम्मलाई मैले लिएको छु। 34 के भन्छ? तेस्रो चौथो पोइन्टले के भन्दछ? चौथो पोइन्टले के भन्दछ भने जब मोशा पर्वतमा बच्चा के भन्छ परमेश्वरसँग बाचा ग्रहण गर्दै हुनुहुन्छ, जब मोशा पर्वतमा गएका छन् नि त होइन, अनि सबै सामानहरू बनाइसकेपछि त मोशा त पर्वतमा गए, फेरि 40 दिन 40 रात, अनि त्यहाँ गइसकेपछि के भयो? इजरायलीहरू तल फेदामा अधैर्य हुन थाले। के भयो त भन्दाखेरि जब मानिसहरूले भने हामी यो वचन पालना अनुसार गर्छौँ, 10 आज्ञा अनुसार गर्छौँ भनेपछि मोशाले छोडेर फेरि पर्वततिर लागे। पर्वततिर लाग्दाखेरि के भयो त भन्दा यहाँ तल बसेका इजरायलीहरू अधैर्य बने। अधैर्य बने भनेको मतलब एक दिन दुई दिन पनि आए, एक दिन दुई दिन पर्खे, दुई चार दिन पर्खे, एक हप्ता पर्खे, मोशा नआइसकेपछि उतै मरेछ क्यार भनेर अब आफ्नो मोशाको तरिकाले होइन स्वतन्त्र भयौँ हामी भनेर उनीहरू खुसियालीले अब आफ्नै तरिकाले चाहिँ के भनेदेखि परमेश्वरलाई मान्नुपर्छ भनेर उनीहरू आफ्नो तरिका निकालेर तिनीहरूले हारुनलाई दबाब दिएर के गरे, हारुनले चाहिँ सुनको गहना बनाएर जम्मा गरेर सुनको गहनाको बाछो बनाएर त्यही मूर्तिलाई आफ्नो परमेश्वर भनेर पूजा गर्न थाले। जब मोशा, त्यसै कारण प्रियजनहरू हाम्रो सङ्गतिमा लिडर नभइकन हुँदैन भनेको कारण त्यही हो। लिडरले जहिले पनि के गर्छ त भन्दा लट्ठी देखाउँछ। पास्टरको अर्थ के हो? गोठालो हो। गोठालोको अर्थ के हो त? उसको हातमा लट्ठी हुन्छ। लट्ठी हुन्छ भन्नुको मतलब के हो त भन्दा उसले अनुशासनमा पनि राख्छ। र अनुशासनमा राखेन भने के हुन्छ? अब यहाँ मोशालाई हेर्नुहोस् त, मोशालाई चाहिँ के भनेदेखि सिनाई पर्वतमा जाँदाखेरि मानिसहरूले कति दिनसम्म मोशा नआएपछि उनी आफ्नै तालमा नाचे होइन, त्यहाँ लिडर भएको भए नाच्ने थिएन नि। तर प्रियजनहरू हो, कतिपय अवस्थामा हामीलाई लिडरले के पुच्छर निमठी लाग्छ र त्यसका हामी आफै के हुनुपर्छ? सेन्सिटिभ, संवेदनशील हुनुपर्छ। परमेश्वरको वचनमा भन्न खोजिएको कुरा छ प्रियजनहरू। तर चाहिँ के भने यहाँ हेर्दै गर्दाखेरि हामी जान्छौँ कि जब चाहिँ के भनेदेखि मोशा गए पहाडतिर, हारुनलाई दबाब दिएर उनीहरूले चाहिँ के गर्दै भनेदेखि गर्नै नहुने काम गरेर बाछो बनाए, सुनको बाछो बनाएर पूजा गरे, जो निषेधित थियो। अब परमेश्वर त माथि हुनुहुन्छ, डाँडामा पहाडमा मोशासँग हुनुहुन्छ, अनि त्यो मोशासँग परमेश्वर हुनुहुन्छ। त्यहाँ हुँदाखेरि चाहिँ परमेश्वरले अनि मोशालाई अनि परमेश्वर रिस उठ्छ, क्रोधित हुनुहुन्छ भन्ने कुराहरू 32:7-10 बताउँदछ। उहाँले मोशालाई भन्नुहुन्छ कि के भन्नुहुन्छ त भन्दा तिमीहरू भ्रष्ट भएका छन्, तिनीहरू भ्रष्ट भएका छन्, तिम्रा इजरायलीहरू तल भ्रष्ट भइसकेका छन्, उहाँले तिनीहरूलाई नष्ट गर्न चाहने कुरा बताउनु भएको छ, बताउनु भयो। भन्नुको मतलब के त भन्दाखेरि जब जब परमेश्वरले कस्तो मानिसलाई नष्ट गर्न चाहनुहुन्छ, जो मानिस चाहिँ के छ भने परमेश्वरलाई छोडेर अन्त जान्छ, अथवा जुन चाहिँ के भनेदेखि एउटा श्रीमानले आफ्नो श्रीमती लाने मान्छेलाई जारलाई के गर्छ, चट्टै काटिदिन्छ। अहिले पनि काटिदिन्छ प्रियजनहरू, काट्न पाउँदैन तर अहिले पनि काटिदिन्छ। किनभने पहिला पहिलाको नियम यस्तो थियो, जार भेटेपछि छिनाइहाल्नु पर्छ, कानुन लाग्दैन। अनि त्यसमा चाहिँ कि त उसले आफ्नो गएको श्रीमती ल्याउनु पर्छ, कि त भने श्रीमतीलाई पनि छिनाइहाल्नु पर्छ भन्ने किसिमको पहिलाको चलन थियो प्रियजन। र हो त्यस्तै किसिमले प्रियजन तपाईँ हेर्नुहोस्, तपाईँ आफ्नो श्रीमान भएर हेर्नुहोस्, श्रीमती भएर हेर्नुहोस् कि तपाईँको अगाडि नै तपाईँको श्रीमती अथवा श्रीमानले त्यस्तो किसिमको काम गर्यो भने तपाईँ के गर्नुहुन्छ, छिनाए बराबरको हुन्छ। त्यसकारण यो कुरा भन्न खोजेको कुरा के हो त भन्दाखेरि प्रियजनहरू, जब हामी परमेश्वरलाई छोडेर अन्त पूजातिर जान्छौँ, मूर्त पूजातिर जान्छौँ, अथवा परमेश्वरको लाइनमा हामी हुँदैनौँ भने त्यो पनि आफ्नो श्रीमानलाई छोडेर श्रीमती अन्तै पहिला गएर फेरि बेलुका आएको जस्तै हो, एकछिन पहिला गएर।
प्रियजन र बोयफ्रेन्डसँग। त्यसकारण यो कुरा परमेश्वरले मन पराउनु भएन। अनि परमेश्वरले के गर्नुभयो त, मोसासँग कुरा गर्दै गर्दा परमेश्वरले यी सबै कुराहरू देख्नुभयो र परमेश्वर तलका मानिसहरू जसले बाछाको पूजा गरिरहेछन् उनीहरूसँग क्रोधित हुनुभयो। यसरी क्रोधित हुनुभयो परमेश्वर। अनि उहाँले मोसालाई भन्नुभयो कि तिनीहरू भ्रष्ट भएका छन्, तिमीले तिनीलाई छोडेर आयौ तर तिनीहरू भ्रष्ट भएका छन् तिम्रो उपस्थिति नभएको कारणले। उहाँले तिनीहरूलाई नष्ट गर्न चाहनुहुन्छ। तर मोसाले के गरे त भन्दा प्रियजनहरू, यहाँनिर मोसाले के गरे त भन्दा हात उठाए, प्रियजनहरू सरेन्डर गरे, मध्यस्थता गरे भन्ने कुराहरू चाहिँ प्रस्थानको 32:11-14 स्पष्ट छ। यहाँनिर हामी स्पष्ट रूपमा के बुझ्न सक्छौँ त, जसरी प्रभु येशू मध्यस्थकर्ता हुनुहुन्छ भनेर हामी भन्छौँ, त्यस्तै गरी मोसाले पनि इजरायलीहरू र परमेश्वरको बीचमा एउटा पुलको काम गरे, मध्यस्थताको काम गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले मोसालाई के भनिन्छ, प्रभु येशूको एउटा चित्र पनि भनेर भनिसकिन्छ। उनले परमेश्वरको प्रतिज्ञा सम्झाउँछन्। के भन्छन्? मोसाले परमेश्वरलाई भन्छन्, प्रभु तपाईँलाई प्रतिज्ञा सम्झिनुहोस्, जुन अब्राहमसँग गर्नुभएको, इसहाक याकुबसँग गर्नुभएको बाचा थियो, त्यो तपाईँले बिर्सिन पाउनुहुन्न। उनीहरू गल्ती गरे तापनि तपाईँको बाचा त तपाईँले भुल्न पाउनुहुन्न नि प्रभु, तपाईँ त परमेश्वर हो नि, ती त जब मान्छे त हो, गल्ती गरिहाल्छन् नि, क्षमा दिनु न प्रभु, क्षमा दिनु, तपाईँको बाचा सम्झिनुहोस्। उनले रुन्छन्, कराउँछन्, प्रार्थना गर्छन्, अनि उनले चाहिँ परमेश्वरको महिमा गर्छन्, अनि त्यसरी परमेश्वरलाई सम्झाउँछन्। परमेश्वरको महिमा राष्ट्र राष्ट्रहरूमा उहाँको नामको प्रतिष्ठा हुने कुराहरू परमेश्वरले भन्नुभएको छ। त्यो कुराहरू यदि तपाईँले ती सबै इजरायलीहरूलाई मार्नुभयो भने त तपाईँको महिमा कहाँ संसारभरि फैलिन्छ र प्रभु छोडिदिनुहोस् न एकतालीले, म गएर सम्झाउँछु भएर आफ्नो इजरायलीको पक्ष लिएर उनले बोल्दछन्। अनि तल फर्केर मोसा के गर्छन् त, प्रभुले त ल भइगयो नि त जा भनेर पठाइदिनुहुन्छ। अनि तल गएर मोसा के गर्छन्, मोसा तल फर्केर के गर्छ भने जुन प्रकारको मूर्ति पूजाको दृश्य देखेर क्रोधित हुन्छन्, रिसाउँछन् र चाहिँ के भने बाचा लेखिएको जुन दश आज्ञा लेखिएको ढुङ्गा छ त्यो ढुङ्गालाई चाहिँ के गर्छ भने भुइँमा पछारेर फालिदिन्छन्, फुट्छ अनि त्यो भन्ने कुरा प्रस्थानको 32:15-20 हामी पाउँदछौँ। अनि त्यसपछि त्यो फुटाएर के गर्छन्, यसरी फ्याट्ट भुइँमा हानेर के गर्छन् त फुटिहाल्छ। अनि हत्ता नपत्ता उनले के गर्छन् त भन्दाखेरि बाछोको जुन प्रकारको सुनको बाछो बनाएको त्यो सुनको बाछोलाई पनि धाम झुम पारेर हानेर हिर्काएर तोडफोड गरेर आगोमा हालेर जलाएर खरानी नै बनाइदिन्छन्। यसको मतलब के हो? यसको मतलब के हो त भन्दा परमेश्वरले दिएको जुन वचन छ प्रियजनहरू, त्यो परमेश्वर दिएको वचन मानिसहरूले इन्कार गर्यो भने त्यो वचन ती मानिसको लागि के काम? तपाईँ हामीले पनि परमेश्वरको वचन यस्तो शक्तिशाली वचन दिएको छ, यो शक्तिशाली वचन हामीले मान्दै मानेनौँ भने, अर्कै आफ्नै काम गर्यो भने यो वचन तपाईँको र मेरो लागि के काम, फुटे सरह नै हो। तर चाहिँ के भनेदेखि मोसाले त्यति छोड्दैनन्, तर चाहिँ उनीहरूले पूजा गरिरहेको के भन्छ मूर्तिलाई उनीहरूले खत्तम गरेर खरानी नबनाउन्जेलसम्म आगोमा डढाएर सबैलाई लखेट्छन्। परमेश्वरले पापको परिणामस्वरूप केही जनताहरूलाई, केही मानिसहरूलाई त्यहाँनिर नष्ट गर्नुहुन्छ भन्ने कुराहरू 32:28-35 पनि पाउँदछ। त्यहाँ जो जो छन् त्यसमा नाइके भएका हारूनलाई उचाल्ने तिनीहरूलाई केहीलाई परमेश्वरले दण्ड पनि दिनुभएको कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि के हुन्छ? त्यसपछि मोसा पुनः पर्वतमा गएर परमेश्वरसँग क्षमा माग्न जान्छन्। 33:1-23 तपाईँले हेर्नुभयो भने त्यहाँबाट जब क्षमा माग्न जान्छन्, क्षमा माग्न गइसकेपछि परमेश्वरले उहाँको महिमा देखाउने प्रतिज्ञा गर्नुहुन्छ। परमेश्वरले अब आफ्नो दर्शन देखाउन खोज्नुहुँदैछ मोसालाई दोस्रो पटकमा जाँदाखेरि, तर पूर्ण रूपमा होइन, आंशिक रूपमा। त्यसकारणले अन्ततः परमेश्वरले नयाँ ढुङ्गामा पट्टीहरू लेखेर फेरि नयाँ पार्टीमा चाहिँ नयाँ नयाँ चाहिँ लेखेर दश आज्ञा लेखेर फेरि मोसालाई अब चाहिँ नफुटाए बाबु, रिस उठाउ भन्दैमा मैले दिएको नफुटाउनु, कारवाही त गरिहाल्थेँ नि म, तिमीले फुटाएछौ, ल भइगयो म एकचोटि लेखेर दिन्छु भनेर परमेश्वरले फेरि दश आज्ञा लेखेर दिनुभएको कुराहरू 34:1-28 व्याख्या गरिएको छ। मोसा पर्वतबाट फर्किँदा उनको अनुहार कसैले हेर्न सकेनन् भन्ने कुरो 34:29-35 छ। जब मोसा परमेश्वरसँग कुराकानी गरेर दर्शन गरेर फर्के अनि परमेश्वरको उज्यालो जुन छ नि महिमा, त्यो उज्यालो चाहिँ मोसाको अनुहारमा आएर सर्यो। जब मोसाको अनुहारमा आएर त्यो सरिसकेपछि के भयो, तल चाहिँ तल पर्वतमा तल फेदमा मानिसहरूलाई भेट्न आउँदाखेरि मानिसहरूले मोसाको अनुहार हेर्न नै सकेनन्। यसको मतलब के हो त भन्दा परमेश्वरको महिमा तपाईँ हामीमा पनि सर्दछ। जब तपाईँ हामीमा सर्दछ परमेश्वरको महिमा, तब हामीलाई मान्छेले हेर्न सक्दैन, यानि कि उज्यालो हुन्छ। यानि कि हामी के हुन्छौँ, जस्तो सुकै अवस्था परे तापनि परमेश्वरको महिमा जब हामीमा आएर बस्छ भनेदेखि के हुन्छ, हामी जस्तो सुकै अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिने खालका मानिस हुन्छौँ, खुसी बनाउने मानिसहरू हुन्छौँ, उज्यालो अनुहार भएको मानिसहरू हुन्छौँ, जसलाई संसारले देखेर छक्कै पर्छ।
त्यसैले गर्दाखेरि यो चौथो खण्डले के भन्दैछ त प्रियजनहरू भने अवज्ञा र मध्यस्थता, अवज्ञा र मध्यस्थता भनेपछि जब चाहिँ प्रभु येशू परमेश्वरले मोसाले के गरेको थियो भने 10 आज्ञा सुनाएको थियो, हुन्छ गर्छु भनेका थिए। अनि मोसा चाहिँ गएर पहाडतिर लागेपछि उनीहरू इजरायलीहरूले के गरे? अवज्ञा गर्न थाले, अवज्ञा गरे। त्यो अवज्ञाको कारणले परमेश्वरले नष्ट गर्न खोज्नु भएको थियो, तर फेरि मध्यस्थता गरेर सबै इजरायलीहरूलाई जोगाए। फेरि पनि के भने मोसा चाहिँ प्रभु येशूको उद्धारकर्ताको रूपको एउटा चित्र भनेर यसमा पनि देखिन्छ। अब पाँचौँमा हामी हेर्दछौँ, लास्ट हो, पाँचौँमा हामी हेर्दछौँ मन्दिरको निर्माण र परमेश्वरको महिमा। प्रियजन, 35 अध्यायदेखि 40 अध्यायसम्मले के भन्छ? परमेश्वर मन्दिरको निर्माण र परमेश्वरको महिमा। अर्थात् के त भन्दा अन्तिम खण्डमा हामीले हेऱ्यौँ भने इजरायलीहरूले परमेश्वरको निर्देशन अनुसार मन्दिर निर्माण गर्दछन्। कसले त भन्दा इजरायलीहरूले परमेश्वरको निर्देशन अनुसार मन्दिर निर्माण गर्दछन्। यस पटक तिनीहरू आज्ञा पालनमा गम्भीर हुन्छन्, आज्ञा पालनमा गम्भीर हुन्छन्। हामी प्रियजनहरू परमेश्वरले जसरी भन्नुहुन्छ तिनीहरूले त्यसै गरी निर्माण गर्छन्। सबै सामग्री सुन, चाँदी, काठ, कपडा अनि सबै इजरायलीहरूले स्वेच्छाले दिन्छन् भन्ने कुरा प्रस्थानको 35:4-29 छ। तिनीहरूले दानशीलता अथवा तिनीहरूले आफूसँग भएको सुना चाँदी परमेश्वरको मन्दिरको निर्माणको लागि दिँदछन् र समर्पित पनि हुँदछन्। किनभने अगाडि के भएको थियो त भन्दा जो मान्छेले परमेश्वरको वचन अनुसार गर्दैन उनीहरू केमा पुगेका थिए? मूर्ति पूजामा पुगेका थिए। जो जो मूर्ति पूजामा पुगेका थिए उनीहरूलाई परमेश्वरले नष्ट गर्नु खोज्नु भएको थियो। तर चाहिँ के भनेदेखि मोसाले मध्यस्थकर्ता गरेर नष्ट हुन दिएको थिएन। त्यो कुराले गर्दाखेरि इजरायलीहरू के भयो त एउटा संवेदनशील भएका थिए। प्रियजन, त्यस्तै गरिकन तपाईँ र मेरो पापको खातिर, तपाईँ र मेरो अटेरीपनको खातिर, तपाईँले मैले गरेको मूर्ति पूजाको खातिर, तपाईँले मैले गरेको परमेश्वरको विरुद्धमा गरेका कार्यहरूको खातिर प्रभु येशूले स्वर्गमा परमेश्वर पिता र हाम्रो बीचमा यसै गरी वकालत गर्नुहुन्छ। हालेलुया। यो कुरो प्रस्थानको पुस्तकमा लेखिएको छ। जुन हामी नयाँ करारमा हेर्छौँ त्यो कुरो प्रस्थानको पुस्तकमा पनि लेखिएको छ भन्ने कुराहरू थाहा हुन्छ। त्यसकारण प्रियजनहरू, पाँचौं पोइन्टले भनेको कुरा के छ त भन्दा मन्दिरको निर्माण र परमेश्वरको महिमा त्यहाँनिर देखियो। किनभने मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्न थाले। मन्दिर बनाउनको लागि मानिसहरूले आफूसँग भएको सबै सुन चाँदी काठ कपडा के छ सबै दिन थाले। केही व्यक्तिहरूलाई परमेश्वरले विशेष ज्ञान र सिप पनि दिनुभयो, किनभने बनाउनु छ नि त। केही व्यक्तिहरूलाई परमेश्वरले विशेष ज्ञान र सिप दिनुभयो, विशेष वरदान दिनुभयो भन्ने कुराहरू प्रस्थानको 35:30 देखि 36:1 सम्म व्याख्या गरिएको छ। प्रियजनहरू, जसले मन्दिरको डिजाइन गरे, निर्माण गरे, त्यस्तै गरिकन वस्तु, करार पेटिका, वेदी, याचकिया यानि कि पुजारीहरूको वस्त्र परमेश्वरको आज्ञा अनुसार बनाइयो। त्यो चाहिँ कसले बनायो त भन्दाखेरि जसलाई परमेश्वरले वरदान दिनुभएको छ त्यसले बनायो भन्ने कुरा 36:2 देखि 39:43 सम्म हामी पाउँदछौँ। यसको मतलब के हो त भन्दा प्रियजनहरू, हामीले हेर्दछौँ जब जब मानिसले दुःख पाउँछ, जब जब कारबाही गर्नुहुन्छ परमेश्वरले, तब तब फेरि परमेश्वरतिर नै मान्छेहरू फर्केको देख्दछौँ। जब परमेश्वरले आशिष दिन थाल्नुहुन्छ, मानिसहरू चाहिँ टाउको न भुइँमा न भुइँमा न भाँडोमा भएर भन्नु पर्यो, भुइँमा न भाँडोमा भएर फेरि परमेश्वरलाई वास्ता गर्दैनन्, बेवास्ता गर्दछन्। परमेश्वरले फेरि के गर्नुहुन्छ? ल जा भनेर तिमीहरूलाई चाहिँ के गर्नुहुन्छ भनेदेखि प्रेरणादायी शिक्षा यानि कि क्रोधले भरिएको शिक्षा त्यस्तो दिनुहुन्छ। अनि फेरि मानिसहरू के गर्छ? परमेश्वरतिर आउँछ। इजरायलीहरू भनेको त्यस्ता किसिमको विचार भएका मानिसहरू हुन्। केही व्यक्तिहरूलाई परमेश्वरले विशेष ज्ञान दिनुहुन्छ र त्यो सबै काम गर्न सहायता गरोस् भनेर उनीहरूले त्यही अनुसारले गरेको कुराहरू पनि हामी पाउँदछौँ। जब सबै निर्माण कार्य पुरा हुन्छ, मोसाले सबै वस्तुहरू निरीक्षण गर्छन् र भन्छन् सबै कुरा परमेश्वरले आज्ञा दिनुभएको अनुसारको सबै कुरा ठिक छ भनेर मोसाले भन्दछन्। हामी हेर्दछौँ यो 39:43 त्यसपछि जब मानिसहरूले बनाइसके परमेश्वरले भनेअनुसारले बनो कि बनेन भनेर लास्टमा सुपरभिजन गर्ने काम मोसाले गर्यो। मोसाले गरिसकेपछि मोसाले के भन्यो? सबै काम परमेश्वरले भने अनुसार नै गरेको रहेछ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्दै गर्दा त्यसपछि परमेश्वरको महिमा सर्र स्वर्गबाट ओर्लेर मन्दिरमा आएर बस्छ भन्ने कुरा 40:34 देखि 38 स्पष्ट भनिएको छ। हेर्नुहोस् है, अब त्यसरी जब सर्र आएर चाहिँ के भनेदेखि बस्छ, परमेश्वरको महिमा कहाँ बस्छ त भन्दाखेरि त्यो मन्दिरमा आएर बस्दछ। कुन मन्दिरमा त? मानिसहरूले बनाएको टबरनेकल, जुन टबरनेकल बोकेर हिँड्न मिल्छ। ओके, आज किनभने उनीहरू 40 वर्षसम्म त्यो मन्दिर बोकेर हिँड्नुपर्नेछ। अनि त्यो मन्दिरमा चाहिँ जुन बनाइएको थियो त्यसमा चाहिँ परमेश्वरकोले बादलमा अथवा चाहिँ बास गर्नुभयो। त्यसैले बादलले मन्दिर ढाक्यो अनि त्यसपछि मन्दिरको उपस्थितिको चिन्ह, मन्दिर होइन, परमेश्वरको उपस्थितिको चिन्ह त्यहाँ प्रकट भयो। प्रियजनहरू, सबै मानिसहरूले प्रभु प्रभु भन्न थाले, किनभने परमेश्वर बादलको रूपमा आएर मन्दिरमा ढाक्नुभयो अनि परमेश्वरको उपस्थिति भएको प्रकट भएको चिन्ह पनि देखियो। अनि त्यसै मोशा पनि मन्दिरभित्र जान डराए, किनकि परमेश्वरको महिमा अत्यन्तै शक्तिशाली थियो। अनि मानिसहरू पर परबाट हेरिराखेका छन् परमेश्वरको शक्तिशाली कामको आश्चर्य कर्मको रमिता मानिसहरूले परपरदेखि हेरेका छन्। मोशा हारून पनि नजिक जान सकेनन्, किनभने यति धेरै शक्तिशाली, यति धेरै शक्ति थियो, करेन्ट लाग्ने थियो प्रियजनहरू। त्यो करेन्ट, त्यो शक्तिशाली करेन्टले गर्दा मानिसहरू जान सकेनन्। त्यही करेन्ट रहेछ प्रियजनहरू, त्यही करेन्ट रहेछ। जब म चाहिँ के भने एक महिनाको प्रार्थना गर्छु भनेर भन्दै गर्दाखेरि प्रियजन 21औं दिनमा जुन प्रकारको करेन्ट मलाई महसुस भयो, त्यही करेन्ट त्यहाँ आएको रहेछ भन्ने कुरा मैले महसुस गरेको छु प्रियजन। त्यसकारण परमेश्वरको शक्ति अचम्मको शक्ति हुन्छ। परमेश्वरको शक्तिसम्म पुग्नलाई धेरै गाह्रो पर्दछ, तर परमेश्वरले हामीलाई त्यो सहन सक्ने बनाएर आफ्नो शक्तिमा लानुभयो अनि हामी जान सक्दछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि पाँचौं खण्डले के भन्दछ त भन्दा प्रियजनहरू, मन्दिरको निर्माण र परमेश्वरको महिमा भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा लास्टमा भन्नुपर्दा यी 5 खण्ड हामीले आज एबिसी हेरेका छौँ, एबिसिडिई सम्म 5वटा कुराहरू हेरेका छौँ। ती कुराहरू के हुन् त भन्दाखेरि प्रतिज्ञा प्रस्थानको पुस्तकको बारेमा पहिलो कुरा हामीले हेऱ्यौँ उद्धारको परमेश्वर, 1 अध्यायदेखि 15 अध्यायसम्म। त्यस्तै दोस्रोमा हामीले हेरेका थियौँ बाचा र व्यवस्था, 16 अध्यायदेखि 24 अध्यायसम्म। त्यस्तै तेस्रोले भनेको थियो आराधना र परमेश्वरको उपस्थितिको स्थान, त्यो चाहिँ के भने 25 अध्यायदेखि 31 अध्यायसम्म भनिएको छ। र त्यस्तै गरी 4 नम्बरको छ अवज्ञा र मध्यस्थता, त्यो चाहिँ के भने 32 अध्यायदेखि 34 अध्यायसम्म भनिएको छ। अनि लास्टमा 35 अध्यायदेखि 40 अध्यायसम्म भनिएको छ मन्दिरको निर्माण र परमेश्वरको महिमा। यति पाँचवटा कुराहरूमा हामीले आज यो प्रस्थानको पुस्तकको रूपरेखा हामीले हेरेका छौँ, सर्वेक्षण हामीले गरेका छौँ। यी 5 खण्डहरू मिलेर के गर्छ त? यी 5 खण्ड मिलेर के गर्छ त भन्दा प्रस्थानको पुस्तकले परमेश्वरको उद्धारको कुरा गर्छ, बाचा यानि कि प्रतिज्ञाको कुरा गर्छ, आराधनाको कुरा गर्छ, क्षमाको कुरा गर्छ, परमेश्वरको उपस्थिति मानिसको बीचमा हुन्छ भन्ने कुराको चित्र पनि देखाएको छ। यसले देखाउँदछ कि परमेश्वर केवल उद्धारकर्ता होइन। हाम्रो परमेश्वर उद्धारकर्ता होइन हो, तर उद्धारकर्ता मात्र होइन। उद्धारकर्ता पनि हो, तर उद्धारकर्ता मात्र होइन। तर त्यो उहाँ चाहिँ के हो त भन्दा जीवनकै मार्गदर्शक हुनुहुन्छ, आराधनाको केन्द्र हुनुहुन्छ, क्षमाशील पिता पनि उहाँ नै हुनुहुन्छ। हालेलुया। यदि चाहनुहुन्छ भने हामीहरू चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यो प्रस्थानको पुस्तकलाई अझ बढी गहिरेर हामी हेर्न सक्नेछौँ पछिका दिनहरूमा प्रियजनहरू। आज चाहिँ हामी हेरौँ कि 5वटा खण्डमा परमेश्वरले प्रतिज्ञाको पुस्तकबाट कुन प्रकारको शिक्षा दिनुभएको छ, कसरी यहुदी इजरायलीहरूलाई चलाउनु भएको छ र त्यसको अर्थ के हो भन्ने कुराहरू हामीले सिक्न पाएका छौँ। त्यस्तै गरिकन आज त्यो हामीले प्रस्थानको पुस्तकमा सिकेका 5वटा कुराहरू छन्, हाम्रो जीवनमा पनि लागू हुँदछ, हाम्रो जीवनमा पनि लागू हुँदछ। त्यसकारण यिनै कुराहरूलाई हामीले हाम्रो जीवनमा लागू गरेर परमेश्वरलाई मनपर्ने जीवन जिउनु आवश्यक हुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ परमेश्वर जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको वचन आज हामीले हेरौँ एउटा प्रस्थानको पुस्तकबाट। प्रभु तपाईँ परमेश्वरले उद्धार, तपाईँ परमेश्वर उद्धारक हुनुहुन्छ भनेर त्यहाँ पनि प्रस्तुत गर्नुभएको छ, पुष्टि गर्नुभएको छ। त्यस्तै तपाईँ परमेश्वर आफूले गरेको बाचा, आफूले गरेको प्रतिज्ञा तपाईँले भुल्नुहुने छैन अनि तपाईँले मानिसहरूलाई आवश्यक व्यवस्था पनि दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर तपाईँले पुष्टि गर्नुभएको छ। परमेश्वर पिता, अनि प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वर अनि आराधना र आराधनाको केन्द्र तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँमै आराधना हामी गर्नुपर्छ भनेर तपाईँले सिकाउनु भएको छ। आज हामी प्रार्थना गर्दछौँ प्रभु, हामी आराधना मान्छेलाई होइन, संसारलाई होइन, कुनै व्यक्तिलाई होइन, कुनै चिजलाई होइन, तर तपाईँ परमेश्वरलाई गर्न सकौँ।
प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँले प्रभु अवज्ञा गर्नेहरूलाई प्रभु कारवाही गर्नुहुन्छ, तर पनि प्रभु तपाईँ परमेश्वर प्रभु येशू मध्यस्थ भएर हाम्रो पापीहरूको बीचमा आएर मध्यस्थकर्ता भएर आउनुभएको छ। त्यसैले प्रभु तपाईँ परमेश्वर हाम्रो हृदयमा मन्दिरमा तपाईँ बस्न चाहनुहुन्छ, हाम्रो हृदयको मन्दिरमा बस्न तपाईँ परमेश्वर चाहनुहुन्छ र तपाईँ त्यहाँ महिमित हुन चाहनुहुन्छ। प्रभु आज हामी प्रण गर्दछौँ, प्रतिज्ञा गर्दछौँ कि हामीले गरेका जेसुकै काम कुराहरू छन् प्रभु, हाम्रो विश्वास, हाम्रो अविश्वासमा हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामीले तपाईँलाई शङ्का गऱ्यौँ भने पनि हामीलाई सहायता गर्नुहोस् विश्वासमा बढ्नको लागि प्रभु। अनि यही कुराबाट हामीलाई तपाईँ परमेश्वरले तपाईँ प्रभुकै राज्य विस्तार गर्नलाई सहायता गर्नुहोस्, प्रस्थान गर्नलाई सहायता गर्नुहोस् प्रभु। अनि आफ्नो घरबाट प्रस्थान गरेर मानिसहरूलाई उद्धारको कुराहरू बताउने, उद्धारको योजनाहरू बताउन सक्ने योग्यको हामी सबैलाई तपाईँ परमेश्वरले बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, अनम्युट गर्नु होला। हुन्छ, भयो।
हुन्छ, यो वर्ष हुने सबैलाई ख्रीष्ट नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी आशिष प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, प्रभु अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जसरी बितेर भएर आएका त्यतिभन्दा बढ्ता गरिकन ख्रीष्टको आगमन हुनुभन्दा अघि, जगतको अन्त हुनुभन्दा अघि तपाईँको महिमा हामी सबैद्वारा अहिलेदेखि लिएर अनन्तसम्म आशिषमय सदा सर्वदा भइरहन्। सबैले भनौँ आमेन, आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद। आजको वचन यही सकिएको छ। अब यसपछि हामी दोस्रो सेसनमा जानेछौँ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.